जीवन जगत मिलन र बिछोड अर्थात् पूर्व मेची र पश्चिम काली, उत्तरमा सगरमाथा र दक्षिणमा लुम्बिनी, यी चार सिमानाभित्र कैद गरिएको विश्व मानचित्रमा एक टुक्रा जमिनको नाम हो नेपाल। आज यो नेपाल हरेक परिस्थितिबाट जर्जर अवस्थामा गुज्रिरहेको छ। जर्जर अवस्थाबाट अगाडि गुज्रिरहेको परिस्थितिमा देश जति दुखेको छ त्योभन्दा बढ्ता हामी युवाहरू दुखिरहेका छौँ। त्यसैले यो सिमानामा उभिएर हामी जे गर्न खोज्दैछौँ यो रहर नभइकन बाध्यता हो। बाध्यताका पछाडि राजनीतिको खास अर्थ र साँचो अर्थ सेवा हुनुपर्ने हो, तर स्वार्थ भयो। त्यो स्वार्थको कारणले गर्दा आज हरेक किसिमका जटिलताहरू निम्तिएका छन्। अब हामी युवाहरूले त्यो राजनीति स्वार्थ होइन सेवा हो भन्नका लागि यो हामीले काम गरिरहेका छौँ। हामीलाई जन्म दिने आमा बुवा मात्रै होइन, स्वदेश तथा विदेशको खाडीको र कतारको तातो हावामा फ्याँ फ्याँ गर्दै पिठ्यौमा कामको भारी, तनमा तनाव, मनमा दुःख र मुटुमा देश बोकेर देशलाई निरन्तर माया र सम्झना गरिरहनुभएका वर्तमान परिस्थितिका दिनमा 8000 राहदानी बनाउन हिँड्ने, 1600 विदेशी नै र 6 जनाको लास फिर्ता हुन्छ। हामी 40 लाख युवाहरू स्वदेश र विदेशमा टुक्रा रोजगारका निम्ति हिँडिरहेका छौँ, बोलिरहेका छौँ, काम गरिरहेका छौँ, पसिना गरिरहेका छौँ र म लेख्दैछु।
कति राम्रो बिहानी पख घामको रेखी हो।
हामी सिमानामा फेरि वीर पुर्खाको त्याग र तपस्या बलिदानलाई सम्झेर फेरि एकचोटि सिमानामा आफ्नो रगत निकालेर सिमानामा लेख्न चाहन्छौँ। हाम्रो नेपाली जैविक विविधता र नेपाली एकतालाई अक्षुण्ण राख्नका लागि, अक्षुण्ण रहनका लागि र वर्तमान शासन सत्तामा सञ्चालन गरिरहेका मान्छेहरूले निस्वार्थ भएर देश र जनताको लागि हितका निम्ति काम गर्नेछन् भन्ने हेतुले हामीले यसै सिमानालाई फेरि एकचोटि रगतले रङ्ग्याउँदैछौँ र सिमानामा लेख्न चाहन्छौँ।
बुद्धले नि यही धरतीमा टेके पहिलो पाउ हो, बुद्धले नि यही धरतीमा टेके पहिलो पाउ,
टेके पहिलो पाउ।
पवित्र यो भूमिमाथि आँखा नलगाऊ,
आँखा नलगाऊ।
हो, पवित्र यो भूमिमाथि आँखा नलगाऊ। यो हो सगरमाथाको देश, यो हो अमर गाथाको देश। भए पनि फरक फरक भाषा नि भेष, भए पनि फरक फरक भाषा नि भेष। बुद्धले नि यही धरतीमा टेके पहिलो पाउ हो, बुद्धले नि यही धरतीमा टेके पहिलो पाउ,
टेके पहिलो पाउ।
पवित्र यो भूमिमाथि आँखा नलगाऊ,
आँखा नलगाऊ।
हो, पवित्र यो भूमिमाथि आँखा नलगाऊ, यो हो सगरमाथाको देश, यो हो अमर गाथाको देश। भए पनि फरक फरक भाषा नि भेष, भए पनि फरक फरक भाषा नि भेष।
हामीले सिमानामा लेख्यौँ, अनुमति बिना प्रवेश निषेध।